चिया बगानमा आजको काम छाडेर दार्जिलिङको मोटर स्ट्यान्डमा भेला भए चियाश्रमिकहरु, जसको मूल माग 20% को दरले बोनस भुक्तान गर्नुपर्ने थियो। यसमा उनीहरूले न झण्डा हेरे न पार्टी नै। यसैले आज यहाँ 20% बोनसको नारा लगाउनेहरूमा गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, जन आन्दोलन पार्टी, गोर्खा लीग, कांग्रेस, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी र मार्क्सवादी कम्युनिस्ट पार्टीका समर्थक चियाश्रमिकहरु एकसाथ थिए, जसको हातमा आआफ्नो पार्टीको झण्डा रहे पनि नारा अनि दुःख एउटै थियो। 5 चरणमा भएका बैठकहरू पनि पूर्ण रूपले विफल बनेपछि आज जोइन्ट फोरमले यो जनसभाको आयोजना गरेर चिया बगान मालिकहरूमाथि चाप दिने प्रयास गरेका छन्।
दार्जिलिङ पहाड चियाबारीको लागि एउटा चुनौतीपूर्ण भएर गएको छ।
प्रत्येक चियाबारीमा भएको ट्रेड युनियनको लिडरहरूले श्रमिकहरूलाई लगेर म्यानेजमेन्टलाई घेराउ गरेको हुनुपर्छ। आन्दोलन त त्यसरी पो हुन्छ त। मै पनि माउनु ढुङ्गो पनि लुकाउनु हुँदैन। अब समय आयो कि त बन्द गरेर जाऊ मालिकहरू, नभए हामीलाई दिन्छ भने त्यो हाम्रो सहुलियतहरू सक्दैनौ, जाऊ बन्द गरेर, हामीलाई मतलब छैन। त्यसै पनि हामी कन्दमूल खाने जात हो। हामी 105 दिनमा पनि भोकले मरेनौँ। हामी धोत्रे तुङसुङ पेसाको मान्छे भोकले मरेको कमान बन्नु त याद गर्नु मालिकहरूले, तिमीले बोनस दिएन भने हामी दसैँ मनाउँदैनौँ भनेको मनाउँछौँ। हाम्रो परम्परा हो, हाम्रो चाड हो, हामी मनाएको हुन्छौँ। आएको हुनुपर्छ। हाम्रो विनय तामाङजी आउनुपर्छ, अनिल थापा भाइ आउनुपर्छ, मोहन घिसिङ आउनुपर्छ, अजय यादव आउनुपर्छ, काङ्ग्रेसका कार्की सबै आउनुपर्छ। अब हुँदैन, बहुत भयो, बहुत हेऱ्यौँ हामीले तमासा, अब हुँदैन। कमानको लागि 70% यो चियाबारीमा काम गर्ने श्रमिकको लागि अब तपाईँहरूले पनि केही गर्नुपर्छ भन्ने आह्वान गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु।
आज तपाईहरूले आफ्नो स्वेच्छाले आफ्नो कमान बन्द गरेर आफूमाथि भएको शोषणलाई प्रतिवाद जनाउनको निमित्त यो धिक्कार सभामा उपस्थित हुनुभएका सम्पूर्ण मेरा चियाश्रमिकका खटिखाने मेरा
अथवा आर्थिक स्थिति केवल पर्यटनले मात्रै टेवा पुर्याएको छैन। दार्जिलिङको एउटा मुख्य उद्योग चिया बगान हो। आज उनीहरूले बोनसको विषयमा यहाँनिर हामीलाई 10वटा कारणहरू देखायो। 5वटा सभामा मालिकहरूले 10वटा कारण देखायो, योपालिको बोनस हामी 8.33 भन्दा बेसी दिनु सक्दैनौँ भनेर। तर त्यो कारणहरू हामीले हेऱ्यौँ, 5वटा सभामा उनीहरू कुनै एउटा कङ्क्रिट कारण उनीहरूले देखाउनु सकेको छैन। हामीलाई उनीहरूको हिसाब किताब देखाउँछ, घरि भन्छ हामीले योपालि चियापत्ती अक्सनमा मात्र बेच्नु पर्यो, हामीले प्राइभेट बेच्नु सकेनौँ, अक्सनमा हामीले कम्ती दाम पायौँ भन्छ। तर यो कुरो हामीलाई पनि थाहा छ, मालिकहरूले चियाको अक्सन आफैले गरेर आफैले किन्छ।
मुद्दा छ, पार्टीले आफ्नो मुद्दा लान्छ, तर श्रमिकको लागि जसले आवाज उठाउँछ उनीहरूलाई तपाईँले साथ दिनुपर्छ, सबै एक भएर। त्यसले गर्दा हामी भन्छौँ आज यो बजारमा किन राखेको भनेर कौतूहल होला। हामी त बगानमा एकदम बसेर बगानमा बसिकन हामी त धरना गर्दै थियौँ त, मुर्दाबाद मुर्दाबाद, हामीलाई 20% बोनस दिनै पर्छ, मालिक वर्ग होसियार भनेर त हामीले बगानमा भन्दै थियौँ त, आज यहाँ किन राखेको भन्दाखेरि गर्छ। त्यसले गर्दा यो ऐतिहासिक मञ्च हो। अहिलेसम्मको आन्दोलनमा यस्तो कहिले पनि भएन, तर आज भएको छ। कारण दुःखले हामीलाई एक बनायो।
राजनीतिभन्दा माथि उठेर मजदुरको लडाईँको निम्ति हामी एकबद्ध भएका छौँ। दार्जिलिङको इतिहासमा यो पहिलोपल्ट हो, सब सम्पूर्ण राजनैतिक दलका ट्रेड युनियनहरू एउटा मञ्चमा आएर एउटा कुरा भन्दैछौँ। र आज श्रमजीवी मान्छेहरूको, खटी खाने मान्छेहरूको, जसले देशको उत्पादनमा, देशको रेभेन्यूमा, उत्पादनमा आफ्नो श्रम दिएर देशलाई समृद्ध बनाउँदैछ। आज देशको जुन यो इन्डस्ट्री छ, चिया उद्योगलाई हाम्रो परिश्रम दिएर आज यो इन्डस्ट्रीलाई बचाइरहेका छौँ र देशको अर्थनीतिमा, दार्जिलिङको अर्थनीतिमा सबभन्दा बेसी अंशग्रहण गर्ने हामी श्रमिकहरू, आज श्रमिकहरूको सबभन्दा निम्नतम स्तर छ, त्यही स्तरलाई माथि उठाउन आज हामी सडकमा आएका छौँ।
यहाँ भेटघाट गरेर चाहिँ हिँड्दै हामी र्याली चाहिँ गर्दैनौँ, हिँड्दै हामी भेन्यूमा जान्छौँ। आज जोइन्ट फोरमको एउटा मूल कारण चाहिँ हामी किन भेटघाट गरेको छौँ भन्दाखेरि हाम्रो श्रमिकहरूलाई एकदमै अन्याय भयो, एकदमै अन्याय भयो। आजको दिनमा, आजको महँगाइमा, हाम्रो गोर्खाहरूको सबसे ठुलो चाडमा दसैँमा उहाँहरूले एउटा दसैँ पनि राम्रोसँग मनाउनु आर्थिक अवस्था छैन। अब मालिकहरूले भन्छ हामीहरू लस भयो भन्छ, तर जुन चाहिँ 105 दिन बन्द भयो त्यो समयमा बोनस 18% जति नै पायो, झन्डै झन्डै 18%। र आजको दिनमा के भएको छैन, सबै ठिक छ, के अशान्ति भएन, गार्डनहरू चल्यो, तर पनि 8% 9% भन्छ। यसमा चाहिँ हाम्रो एकदमै अन्याय भयो भनेर जीएनएलएफ पार्टी सँगसँगै अन्य दलहरू गोजामोमो 2 पनि आएको छ यो जोइन्ट फोरममा। हामीले हिजो गोजामोमो 1 को सङ्गठनहरूलाई पनि बोलायो, किनभने जब जब गोर्खा जातिलाई श्रमिक सङ्गठन, यो श्रमिकहरू भनेको हाम्रो एउटा हाम्रो जातिको एउटा ठुलो भाग हो। अनि जहाँ उहाँहरूलाई अन्याय हुँदैछ यसमा सबै पार्टी एक भएर बोलिदिएको चाहिँ एकदमै राम्रो हो। आजको दिन हामी सबै एक भएर कि यो 8%, 9%, 10% बोनस भन्दैछ, यसमा चाहिँ हामी ठ्याम्मै नमान्ने, ठ्याम्मै नमान्ने। अब लस छ भन्छ मालिकहरूले, एउटा मालिकको 14वटा गार्डन छ, 15वटा गार्डन छ, अर्को मालिकको 17वटा गार्डन छ। लस भन्दाखेरि चाहिँ म पनि एउटा व्यापारी गर्ने मान्छे पनि हो, लस भयो भने म 17वटा गार्डन राख्छु, 14वटा गार्डन राख्छु, दार्जिलिङको चिया होइन बिक्री हुँदैन। अहिले 10-10 रुपियाँ किलोमा 10 रुपियाँ मात्रै बढायो भने यो 9% त के, उनीहरूले 30% पनि बढाउनु सक्छ। म एउटा बिजनेसम्यान हो, मेरो पनि 120जना वर्कर्सहरू छ, तर मैले मेरो स्टाफलाई लस भयो म पैसै दिनु सक्नु भन्नु त सक्दिनँ नि त, मैले रिस्पोन्सिबिलिटी लानु पर्यो नि त मेरो स्टाफहरूलाई कसरी चाहिँ खुसी बनाउनु। अनि यो बोनस, अरे सालभरि काम गरेर होइन एउटा अलिकति बोनस, त्यो पनि उनीहरूले 8%, 4 आना, 8 आना, 1 रुपियाँको मात्रै कुरा हुन्छ यहाँ। त्यसकारण हामी जीएनएलएफ पार्टीले चाहिँ भन्दैछ, अनुरोध गर्दैछ सबैलाई, आम जनतालाई, साधारण जनता जो चिया खाएर, दार्जिलिङको चिया खाएर दार्जिलिङमै संसारभरि हेर्नुहोस्, मेरै रेस्टुरेन्टमा एक कप चिया 180 रुपियाँ हो, एक पट चिया 180 रुपियाँ हो। त्यही चिया खाएर म आज आएको। तर हाम्रो श्रमिकहरूको त्यो एक पट चियाको दिनभरि 8 घन्टा 9 घन्टा पानी झरीमा किरा फटेङ्ग्रा सबै सहिकन उनीहरूले एक कप चियाको मूल पनि पाउँदैन आजको दिनमा। हामीले अनुरोध गर्छौँ साधारणभन्दा साधारण जनतालाई, एनजिओजहरू धेरै छ कि हामीले जीएनएलएफ पार्टी सँगसँगै यो जोइन्ट फोरममा अन्य पार्टीहरू छ, हामीले यो दार्जिलिङको चियापत्ती बाइकट गर्नुपर्छ, बाइकट गर्नुपर्छ। खानु हुँदैन त्यो चियापत्ती, त्यो चिया होइन, त्यहाँ खुन छ, त्यहाँ पसिना छ। अनि यो पसिना चुस्ने मालिकहरूले सबक सिक्नुपर्छ। इन्टरनेटमा यो भाइरल गरिदिनुपर्छ संसारभरि। दार्जिलिङको चियापत्तीले चाहिँ हाम्रो मान्छेलाई चाहिँ कुल्ली बाहेक अरू के पनि बनाएको छैन, के पनि यो भाइरल हुनुपर्छ। यो इन्टरनेटको जमानामा ब्लड डायमन्ड भन्ने एउटा हिराको पनि हिरा सानो सानो नानीहरूले आतङ्कवादीहरूले त्यो हिरा माइन गरेर गर्दाखेरि एउटा ब्लड डायमन्ड भनेर हिराको मूल झरेको थियो, संसारमा हिराको मूल झरेको थियो। यो पनि हामीले भन्नुपर्छ, दार्जिलिङ टी चाहिँ रगतको चिया हो, रगतको पसिना हो, पसिनाको चिया हो। त्यो हामीले बाइकआउट गर्नु थाल्नुपर्छ हामीलाई लागेको छ। अन्त मात्रै यो मालिकहरू 17वटा गार्डनको मालिकहरू, 14वटा गार्डनको मालिकहरूले बुझ्नु थाल्छ कि श्रमिकहरूलाई चाहिँ थिचोमिचो गर्नु हुँदैन। आजको दिनमा थिचोमिचो एकदमै हुँदैछ। जीएनएलएफ पार्टी अनि हाम्रो फ्रन्टल अर्गनाइजेसन HPWU मात्रै नभएर गोजा 1, गोजा 2, CPRM, CPIM सबै पार्टी, सबै एनजिओ, साधारण जनता एक भएर श्रमिकहरूको हितको लागि हामी अघि बढ्नुपर्छ।